महाशिवरात्रि आउन साथै मानिसहरू कालोझोड़ाको जंगलभित्र स्थित शिवधामलाई सम्झिने गर्छन्। हाइवे मार्गदेखि 2 किलोमिटर टाढा घोप्टेढुङ्गा नामक स्थानमा उक्त धाम प्राकृतिक रूपले निर्माण भएको छ, जसको सञ्चालन प्रत्येक वर्ष कालीझोडावासीले महाशिवरात्रि पूजा आयोजक समितिको ब्यानरमा गर्दै आइरहेका छन्। यस वर्ष पनि विशेष क्षेत्रका युवा परिवार क्लबका युवाहरू अनि कालीझोडावासीको संयुक्त तत्वाधानमा पूजा सम्पन्न गरिएको थियो। धेरै वर्ष पुरानो उक्त धाममाथि मानिसहरूको आस्था बढ्दै गइरहेको कारण प्रत्येक वर्ष यहाँ पूजा गर्नेहरूको सङ्ख्या बढ्दै गइरहेको देखिन्छ। यस वर्ष कोरोनाको कारण धेरै ठाउँबाट मानिसहरू आउन सकेनन्, तरै पनि सोचेको भन्दा धेरै भक्तजनहरूको घुइँचो रहेको कमिटीका ललित गुरुङले बताएका छन्। यसरी वर्षमा एक दिन सम्पन्न हुने पूजामा क्षेत्रका सीमितवर्ती इलाकादेखि पहाड तराई डुवर्स लगायत छिमेकी राज्य सिक्किमबाट धेरैको सङ्ख्यामा श्रद्धालुहरू आएका थिए। जङ्गलभित्र स्थापित उक्त धामसम्म पुग्नलाई उकालो अप्ठ्यारो बाटो हिँड्नुपर्ने भएको कारण मानवीय सेवा नै परम धर्म हो भन्ने सोचका साथ कालीझोडावासी विभिन्न सेवाको साथ उपस्थित रहेका थिए। पिउने पानी, जुस तथा पूजा सकेर फर्किने मानिसहरूको निम्ति खिचडी अनि आलुदमको व्यवस्था गरिएको थियो, जसलाई श्रद्धालुहरूले प्रसादको रूपमा ग्रहण गरेका छन्। कमिटीकै सदस्यहरूको मार्फत केही रकम सङ्ग्रह गरेर उक्त व्यवस्था अपनाएको श्याम बस्नेत अनि शैलु गुरुङले बताएका छन्। यसका साथै बस्नेतले उक्त धामसम्म पुग्नलाई सुविधाजनक फुटपाथको व्यवस्था यदि सरकार पक्षले गरिदिए मानिसहरूलाई धेरै सुविधा हुने जनाएका छन्। आफूहरूले राखेको भाकल, मागेको बिन्ती पूरा भएको अनि घर परिवारमा सुख शान्तिले बास गरेको भक्तजनहरूको भनाइरहेको छ। यसै कारण एकचोटि आएपछि लगातार यहाँ तीनचोटि दर्शनको निम्ति आउँछन् मानिसहरू। युवा परिवारका सभापति रूपम प्रधान बताउँछन्, शिवधाम हिन्दू धर्म अवलम्बीहरूको निम्ति एउटा आस्थाको प्रतीक हो। 80को दशकदेखि उक्त धाममा पूजा सुरु भएपछि प्रत्येक वर्ष विभिन्न ठाउँहरूबाट मानिसहरू यहाँ पूजा गर्न आइरहेका छन्। अर्कोतिर शिवरात्रिको एक दिन अघि नै मध्यरात्रिको होम सम्पन्न गर्न युवा परिवार साथै गाउँका अन्य मानिसहरू धाम पुगेका थिए। होमसितै शिवलिङ्गमा जल अभिषेक गरेपछि पूजा आरम्भ भएको थियो। यसरी एक दिन शिवरात्रि पूजाको अवसरमा यहाँ एउटा मेला नै लाग्ने गर्दछ। विभिन्न धर्म प्रचारकदेखि अन्य मानिसहरूद्वारा विभिन्न चिजबिज साथै खानेकुराहरूको स्टलहरू पनि राखिएको थियो।
के आउनुभयो?
म कोट्याङ छु।
कालिम्पोङ। कहाँदेखि आउनुभएको तपाईँ?
उता।
कता?
आर्मी क्याम्पपट्टिबाट।
Army camp Mongpong.
यता नि भागा भन्दैनन् पर।
भागा, हजुर, भाङ्गा। यत्रो कति उमेर पुग्यो तपाईँको?
म?
हजुर।
60।
60 वर्ष पुग्नुभयो। हिँडेरै आउनुभयो यत्रो पहाड?
अनि 60वटा पनि पार हुन लागिसक्यो, 70 हुने नि।
यत्रो हिँडेरै आउनुभयो यो यत्रो पहाड?
अनि हिँडेरै पोहोर पनि आएको, अहिले अब एकताल आयो भने पुरा हुन्छ।
तिन ताल चाहिँ आउनै पर्छ।
पर्छ, टाउकोले टेकेर पनि आउँछ अब फेरि।
हुन्छ। पूजा गरिसक्नु भयो?
सक्यो।
कहाँदेखि आउनुभएको?
कालिम्पोङदेखि।
हातमा दुईवटा सुन्तला, एउटा बयर, पुरा भोक लागिरहेछ।
हातमा दुईवटा, एउटा बयर। हजुर।
भोकै आउनुभएको बिहान?
भोकै आएको।
खाएर किन पूजा गरिँदैन त?
खाएर पूजा गर्नु हुँदैन।
के हुन्छ भन्नु?
मन मान्दैन।
तपाईँको मान्दैन?
मन मान्दैन।
भगवान् मान्दैन कि मन मान्दैन?
होइन, मन मान्दैन, भगवान् मान्नुहुन्छ।
यहाँ आमा, यस्तो विशेषता के छ यो मन्दिरमा र तपाईँ आउनुहुन्छ यसरी यहाँ पूजा गर्न?
अब यहाँ आएपछि भाइ भरि पूर्ण भएको छ, सबै कुरा पूर्ण गरिदिएको छ।
अच्छा,
जे चिताएको थियो त्यो पुऱ्याइदिनुहुन्छ।
कति वर्षदेखि आउनुहुँदैछ?
हामी 3 वर्ष भयो।
3 वर्ष लगातार।
हजुर, भयो।
हजुर, अलिअलि थाकेँ नि।
कहाँदेखि आउनुभएको?
पथजरादेखिको।
पथझाडादेखि।
हजुर, डर्स ओत्लाबारीमाथि।
डुवर्स। डुवर्सको, हजुर, डुवर्सको ओत्लाबारी।
हजुर,
त्यसमा यति टाढो यहाँ किन आउनुहुन्छ? पहिली बार आउनुभएको कि पहिला पनि आउनुभएको?
होइन, योसँग 3 पल्ट भयो।
3 पल्ट हुन्छ।
हजुर, अब रोगहरू जाओस्, पापहरू, अब हामीले गरेको पापहरू नाश होस् भनेर नि, अब घर परिवारलाई सुख शान्ति होस्, छोराछोरीहरूलाई भनेर सबै।
हजुर हजुर। हुँदैछ सुख शान्ति हुँदैछ।
हजुर, सुख शान्ति हुँदैछ, बहुत हुँदैछ।
हजुर
म यसरी आउनु सकेको थिइनँ, मेरो नातिले डोराउँदै ल्याएको थियो यो बाटो हो।
हजुर
आज म एक्लै लौरो टेक्दै आउँदैछु, सक्दैछु।
हजुर,
पोहोरको सालदेखिको सकेँ, पहिला फर्स्टमा आउँदा चाहिँ सकेको थिइनँ।
सक्नुभएको थिएन।
हजुर
हजुर, आस्था छ मनमा धेरै।
हजुर, आशा छ, पुरा खुसी भएर योपालि मैले साथी बढाएर ल्याएको छु नि दुईजना। पोहोरको साल ल्याएँ हो एउटा बोजूलाई, अन्त यसपालि दिदी बहिनीहरू पनि आउँदैछ।
हजुर हजुर,
मेरो रोगहरू गएको देखेर उनीहरूले विश्वास गरेर चाहिँ आज योपालि पनि अब हामी पनि जाने भनेर आउँदैछ।
अच्छा।
हजुर।
म चाहिँ सिक्किमदेखि आएको।
सिक्किमदेखि।
हजुर,
यहाँ कहिलेदेखि पूजा अर्चना गर्नुहुन्छ आएर?
म त यहाँ आएको यो सालदेखि, यो सालसँग 4 वर्ष भयो।
4 वर्ष भयो लगातार।
हजुर हजुर।
कतिको आस्था छ मनमा, के विश्वास छ र यहाँ आउनुहुन्छ?
विश्वास त त्यस्तो के भन्नु र, तर आउँदा रमाइलो लाग्छ सबैजना आउँदाखेरि। यहाँनिर एकदम राम्रो ठाउँ लाग्छ, यहाँनिर एकदम शान्ति पिस छ यहाँनिर, त्यही भएर आउँछ।
हजुर, मन्दिर कस्तो छ?
मन्दिर राम्रो छ, एकदम खुल्ला छ, त्यस्तो केही छैन।
के छ त्यहाँको विशेषता, के छ त्यस्तो?
यो खासै मन्दिर त छैन, ओपन छ, सबै माथि स्काई हो।
हजुर,
अन्त राम्रो छ एकदम, शिवलिङ्ग चाहिँ एउटा पिस जग्गामा छ, राम्रो छ।
शान्ति लाग्छ।
हजुर, शान्ति एकदम पिस लाग्छ।
कहाँदेखि आउनुभएको तपाईँ?
म रम्भी।
रम्बीदेखि।
हजुर।
कहिलेदेखि आउनुहुन्छ यहाँ पूजा गर्नु?
पूजा गर्नु त कन्टिन्यू चाहिँ 3 साल भयो, त्योभन्दा पहिला पनि आउँथ्यो, त्यो बिचमा ग्याप भएको थियो, 3 साल चाहिँ कन्टिन्यू हो।
कन्टिन्यू भयो। यसको विशेषता के छ?
विशेष चाहिँ एउटा आस्था हो, एउटा विशेषता मतलब एउटा आस्था।
हजुर,
अब मैले एउटा आस्था राखेको छु र है, आफ्नो आफ्नो आस्था हुन्छ होइन धर्मप्रति, त्यही हो।
भने चाहिँ भाकल राख्यो भने पुरा हुन्छ, त्यस्तो केही अहिलेसम्म?
त्यो भाकल चाहिँ मैले अहिलेसम्म राखेको छुइनँ, त्यस्तो भाकल भन्ने कुरो चाहिँ, तर आस्था चाहिँ एउटा छ।
हजुर हजुर,
हामी जो पनि कमिटी भनौँ, कमिटीको पक्षबाट या सहयोग गर्ने जतिजना पनि सहयोग गर्नेहरू छन् उनीहरूलाई हाम्रोबाट मुरी मुरी धन्यवाद हामी चढाउँदछौँ। अनि एउटा यहाँ अलिकति खट्को चाहिँ हामीलाई अब के अनुभव हुन्छ भने यो बाटोको अब यत्रो धार्मिक स्थल छ, यसलाई एउटा कुनै सरकारको पक्षबाट पनि एउटा सहयोगको रूपमा यो बाटोलाई मर्मत गर्ने काम र अलिकति व्यवस्थित बाटो हुनु हो भने चाहिँ अझै धेरै श्रद्धालुहरूले अब आउने स्थिति बन्ने थियो भन्ने चाहिँ मलाई आशा लाग्दछ।
अनि डेली चाहिँ मान्छेहरू आउनु सक्छ।
डेली पनि आउनु सक्ने र यसरी नै आउँदाखेरि पनि अहिले जस्तै अब अलिक बुढापाका मानिसहरू चाहिँ अलिक जानु नसक्ने स्थिति छ, बाटो टेम्पोररी बनिन्छ, मान्छे हिँड्दै हिँड्दा फेरि त्यो सिँढी पनि भत्केर गइसकेको हुन्छ। अन्त अलिक व्यवस्थित बाटो चाहिँ सरकारकोबाट बनाउन सके चाहिँ धेरै राम्रो हुन्थ्यो। तर यो फरेस्टको भएकोले गर्दा अब हामी आफ्नो आफैले केही हामीलाई गर्नु नदिँदाखेरि चाहिँ त्यस्तो अडचनहरू चाहिँ छ।
हाम्रो शिवरात्रि धाम है, यहाँनिर हामी वर्षौँदेखि यहाँनिर भक्तहरू आउने कारणले गर्दाखेरि हामी यहाँनिर कालोझोड़ाको तर्फबाट खिचडी, आलुदम, अचार उहाँहरूको लागि खानाको व्यवस्था गर्ने हामीले कार्यक्रम सधैँ यसरी गरेर आइरहेको छौँ, सहयोग पुर्याउँदै आइरहेको छौँ।
र हामी कालोझोड़ा यो महाशिवरात्रि पूजा कमिटी र हामी यहाँनिर प्रत्येक वर्ष नै यो जुन चाहिँ हाम्रो यो काली खोलादेखि 2 किलोमिटर माथि शिवधाम छ, त्यहाँनिर प्रत्येक वर्ष नै टाढो टाढोबाट जस्तै सिक्किम, कालिम्पोङ, दार्जिलिङ, डुवर्स अनि सिलगढीबाट धेरै भक्तजनहरू आउनुहुन्छ है। र उहाँहरूलाई फर्केर आउँदाखेरि हामीले एउटा सेवाको रूपमा नै यहाँनिर एउटा खिचडी प्रसादको रूपमा प्रदान गर्ने गरेका छौँ र प्रत्येक वर्ष नै हामी कमिटीको तर्फबाट यो एउटा सेवा गर्ने कामहरू गरिरहेका छौँ।